जस्तै बुझकीले ढिपी कस्नुहुन्न। बाउ आमाले बिदा दिए माइती बस्नुहुन्न। सक्यो अब जिन्दगी मेरो त, उजाड लाउँछ यो सेरो फेरो त। दुनियाँले एक्लै गराएको मान्छे मलाई फसै मायामा गलायो। माया गर्ने यो मुटु जलायो, गयो मलाई पापिनीले एक्लै छोडेर।
दर्शकबिन नमस्कार, म वीरेन्द्र घरती, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ गोल्डन टेलिभिजन। दर्शकबिन, यति बेला हामी त्रिवेणी सात दर्बेमा छौँ र हामीले योभन्दा केही समय अगाडि एकजना दाईको र एकजना बहिनीको दिदीको चाहिँ हामीले लाइभ दोहोरी सार्वजनिक गरेका थियौँ र त्यस पश्चात हाम्रो दाईसँग कुराकानी भयो कि दाईको यति मिठो आवाज, यति मिठो भोकल छ, त्यो भोकल चाहिँ देश विदेशमा चाहिँ छाउनुपर्छ भन्ने मेरो सोच लाग्यो र त्यस पश्चात हामी दाईसँग कुराकानीमा जोडिन खोज्यौँ र हेर्दा पनि दाई तपाईँले फ्रेममा देखिसक्नु भएको छ, अलिफ खानभन्दा केही छैन है, सेम टु सेम छ। अलिफ खान दाईलाई जति म सम्मान गर्छु उहाँलाई पनि उति सम्मान गर्छु र उहाँलाई पनि त्यो अलिफ खानसम्मको स्थानसम्म पुगाइदिए। हामीले चाहिँ कोही प्रोसेस चालेर धेरै दर्शकहरूको मनमा बसाल्न सकेर उहाँलाई पनि त्यो ठाउँमा त्यो स्थानमा पुग्न सके हामी पनि हाम्रो केही उपलब्धि हुन्थ्यो भन्ने र केही खुसियाली छाउँथ्यो हामीलाई पनि भन्ने हिसाबले हामी यति बेला दाईसँग जोडिँदैछौँ। र दाई धेरै विगत लामो समयदेखि यो साङ्गीतिक क्षेत्रमा चाहिँ आबद्ध हुनुहुन्छ र यो साङ्गीतिक क्षेत्रमा आबद्ध रहिरहँदा धेरै समय काठमाडौँको बसाइ पनि भयो र त्यस पश्चात आजभोलि यो लकडाउनको समयमा घरमै आएर चाहिँ आफ्नो गीत सङ्गीतलाई थाती राखेर चाहिँ घरमै आएर बसिरहनु भएको छ र यो समयमा हामी दाई यहाँ हुनुहुन्छ भन्ने खबर पायौँ र उहाँहरूको लाइभ दोहोरी पनि हामी सुन्यौँ, हेऱ्यौँ, निकै मजा छ। तपाईँहरूले मन पनि पराउनु भयो भने उहाँको हामी चाहिँ प्रत्यक्ष उहाँको सिङ्गल इन्टरभ्यू चाहिँ लिँदैछौँ। दाई खासमा कति समयदेखि यो क्षेत्रमा आबद्ध हुनुहुन्छ र कस्ता कस्ता खालका विधाहरू गाउनुहुन्छ, लोकदोहोरी विधा मात्र हो अथवा आधुनिक फिल्मी टाइपतिर पनि जानुहुन्छ त, यो विषयमा हामी कुराकानी गर्नेछौँ र दाईको यो समुद्र आवाजबाट हामी गीत पनि सुन्नेछौँ भन्दै यति बेला दाईसँग जोडिन्छु। दाई स्वागत छ।
नमस्कार, म कलाकार दिपक बैरागी। गोल्डन टेलिभिजन हेरेर बस्नुहुने सबै दर्शकलाई मेरो साङ्गीतिक नमस्कार।
दाई, तपाईँ विगत लामो समयदेखि चाहिँ यो साङ्गीतिक क्षेत्रमा छु भनेर चाहिँ अघिल्लो लाइभ दोहोरीमा चाहिँ तपाईँले भन्नुभएको थियो भने कति समयदेखि तपाईँ आफ्नो यो साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ दाइ?
हजुर, म करिबन एक दशक बित्यो नेपाली गीत सङ्गीतलाई एकदम साथैमा बोकेर हिँड्छु भनेर यात्रा गरेको लगभग लगभग 10 वर्ष 11 वर्ष बित्न थाल्यो। धेरै सङ्घर्ष दुःख कष्टहरू गरियो काठमाडौँमा रहेर, दोहोरी साँझ धाउने कुराहरूदेखि लिएर स्टुडियोहरूका कुराहरू, कहिलेकाहीँ फाटाफुट्टा मेला महोत्सवका कुराहरू धेरै गरियो। तर जिन्दगी सोचे जस्तो भने जस्तो त्यति सहज छैन, अझै पनि सफलता मिल्न सकेको छैन। त्यही नै हो, जे भए पनि अब गीत सङ्गीतमै छु अझै पनि। अहिले यो अब तत्कालीन समय एकदम यो महामारीको बेला चाहिँ अब म गाउँघरतिरै छु, एकदम सामान्य जीवन बिताइरहेको छु।
तपाईँ एक दशक तपाईँले साङ्गीतिक क्षेत्रमा चाहिँ आफ्नो समय बिताइरहँदा चाहिँ यो जिन्दगीको यो बाटोले कुन बेला कतातिर लैदिन्छ र कुन बेला चाहिँ कुन ठाउँमा पुर्याइदिन्छ त्यो भने हामीलाई अलिकति थाहा नै हुँदैन। त्यस कारणले पनि तपाईँ अहिले एक दशक बिताइरहँदा पनि तपाईँ आफ्नो एउटा उच्च ठाउँमा चाहिँ पुग्न सक्नु भएको छैन, हामीलाई पनि धेरै दुःख लाग्यो। भने दाइ अहिलेसम्म कतिवटा एल्बम गर्नुभयो तपाईँले?
मेरो सुरुवातमा मैले झल्को आइरहन्छ नामक एउटा एल्बम मैले अडियो मात्रै लगभग 68 साल वरिपरि चाहिँ गरेको थिएँ।
हजुर।
त्यसपछि मैले धेरै गीतहरू गरेँ, तर सफलता कुनै पनि गीतबाट सफलता पाउन सकेको छैन। प्राय सबै दोहोरी गीतहरू, त्यही पनि एकदम सेन्टिमेन्टल पाटोका गीतहरू छन्। त्यही हो, दर्जन वरिपरिका गीतहरू म आफैले सृजना गरेर कतिपयमा सहकर्मी साथीहरूको शब्द सङ्गीत छ, कतिपयमा मेरो आफ्नै शब्द सङ्गीतहरू छ, कतिपय गीतहरू युट्युबहरूमा पनि छ। सोही गीतमा म आफैले मोडलिङ पनि गरेको छु, होइन, आफैले डाइरेक्सन पनि गरेको छु।
हजुर।
त्यही हो, दर्जन जति पुग्यो होला।
तपाईँ यो एक दशक बिताइरहँदा दर्जनौँ गीत निकाल्नुभयो, तर भने तपाईँले सोचे जस्तो भएन त्यो कुराले। र ठिकै छ, हामी तपाईँको पहिलो एल्बम हामी सुन्छौँ, त्यसपछि फेरि पनि हामी कुराकानीमा तपाईँसँग जोडिनेछौँ दाइ।
मैले 67-68तिरै हुनुपर्छ, म ठ्याक्कै त्यो समय भुलेँ। त्यतिखेर रेकर्ड गरेको मेरो अत्यन्तै अग्रज आदरणीय दाई सुभाष पुन दाईले सङ्गीत गरिदिनु भएको गीत थियो। आदरणीय कृष्ण पुन सर जो राधिका मालदीज्यूको हस्बेन्ड हुनुहुन्छ, कृष्ण पुन सरले चाहिँ एरेन्ज गरिदिनु भएको गीत हो। मैले त्यसै गरी केसरी घरतीले गाएको गीत मेरो पहिलो गीत हो। त्यसपछि त्यसको केही समय पश्चात मैले कसम तोडेर कल्पना चन्द, त्यसै गरी मेरो आवाजमा रहेको सुभाष पुन दाईकै सङ्गीतमा रहेको गीत थियो। जुनी जुनी नमेटिने मुटुमा दाग लगाई सँगै जिउने खाएको बाचा कसम तोडेर गीत गाउँछु। अहिले पहिलो गीत भन्नुभएको थियो, तर मलाई दोस्रो गीत गाउन मन लाग्यो।
ठिक छ, हस्।
हे मलाई फसाई मायामा गलायो, माया गर्ने यो मुटु जलायो, गयो मलाई पापिनीले एक्लै छोडेर। जुनी जुनी नमेटिने मुटुमा दाग लगाई, सँगै जिउने खाएको बाचा कसम तोडेर। जुनी जुनी नमेटिने मुटुमा दाग लगाई, सँगै जिउने खाएको बाचा कसम तोडेर। यो गीत मैले 69 वरिपरि हुनुपर्छ सायद, त्यतिखेर रेकर्ड गरेको थिएँ।
यति मिठो गीत छ दाइ, यो यति मिठो गीतले चाहिँ बजार किन पाउन सकेन होला, तपाईँलाई कस्तो लाग्छ दाइ?
अब ठ्याक्कै यही भनेर छुट्याउन सक्ने पाटो चाहिँ छैन होइन। अब सम्भवतः अब दर्शक श्रोताहरूको नजरमा पर्न सकेन, त्योमा मेन कमी कमजोरी मेरो हुनसक्छ। मैले आफूले केलाउँदाखेरि पहिलो कुरा त अब आर्थिकका कुराहरू रहन्छन् होइन, गीतलाई पूर्णता दिन सकिएन, भिडियो पनि अब सोचे जति हुन सकेन, भएन होइन, सोही कारण हुनसक्छ। मैले त्यति आफूले जति गर्न पर्ने थियो त्यति पब्लिसिटी गर्न सकेन, कारण त्यस्तै हुनसक्छ।
भने दाइ तपाईँले एक दशक बिताइरहँदा कतिको स्ट्रगल गर्नु पर्यो दाइ, कतिको सङ्घर्ष गर्नु पर्यो तपाईँले आफ्नो साङ्गीतिक यात्रालाई यत्रो 10-11 वर्ष बिताइरहँदा? कति समयमा त त्यो दुःख कष्टहरू त्यो झेल्नु पर्यो होला, कति कुनै बेला खान पनि खानु भएन होला होइन? काठमाडौँ उपत्यकाको क्षेत्रमा 2068 सालदेखि तपाईँ छिर्नु भएको कुरा हो, त्यो बेला त यस्तो अहिलेको जमाना जस्तो पनि थिएन। तपाईँ एउटा विकट गाउँको मान्छे, त्यहाँ उहाँ गइरहँदा कतिको तपाईँले स्ट्रगल गर्नु पर्यो दाइ?
अब स्ट्रगलको कुरा त गरियो, धेरै गरियो। हुन त म जस्ता हजारौँ कलाकारहरू हुनुहुन्छ जसले नेपाली गीत सङ्गीतको लागि आफ्नो सिङ्गो जिन्दगी नै अर्पिनु भएको छ र पनि सफल हुनु भएको छैन होइन। उहाँहरूको अगाडि मेरो स्ट्रगल केही पनि होइन जस्तो लाग्छ। तर अब दुःख कष्टका कुरा गर्दा अब गीत सङ्गीतमै केही गर्छु भनेर घर छोडिसकेपछि अहिलेसम्म अनगिन्ती छन् दुःख कष्टका कुराहरू होइन। अघि यहाँले भनिहाल्नुभयो,
कुनै स्मरण गर्ने खालको त्यो दुःख छ दाइ?
त्यो छ, थुप्रै छ। म दोहोरी साँझहरूमै जागिर खोज्न जाँदाखेरि अब स्ट्रगलको पिरियड, अब कतिपय गीतहरू गाउन नजान्ने अथवा रिदमको पाटोहरू बजाउन नसक्ने, त्यो बेला जागिर नपाएका उदाहरणहरू छन्, धेरै उदाहरण छन् त्यस्ता। त्यसै गरी दोहोरी साँझमा जुटिसकेपछि पनि जीवन धान्न गाह्रो भइसकेपछि अन्य कुनै पेसा जागिरलाई अँगारेर बिहान 6 बजेदेखि बेलुका 6 बजीसम्म एउटा ड्युटी, त्यसपछि फेरि 7 बजेदेखि 12 बजीसम्म ड्युटी गरेका दुःख कष्टका दिनहरू थुप्रै छन् त्यस्ता। तर जिन्दगी सहज बनाउनलाई गरिएका दुःख कष्टहरू थिए, त्यसलाई अब बिर्सन सकिँदैन र पनि त्यति धेरै सम्झिन मन पनि लाग्दैन।
तपाईँले भन्नुभयो दोहोरी साँझतिर तपाईँ जागिरको खोजीमा जाँदै गर्दा जागिर नै पाइन्न थियो, त्यो पछि पनि जागिर पाइरहँदा चाहिँ आफ्नो जीवन आय आर्जन गर्न, आफ्नो जीवन चलाउन, आफ्नो सङ्घर्षको बाटो अगाडि बढाउनलाई धेरै गाह्रो थियो।
हजुर हजुर।
भने तपाईँले त्यो जागिर चाहिँ के कारणले दिएन थिएन दाइ? तपाईँ एउटा विकट ठाउँको मान्छे भएर नै हो अथवा तपाईँको प्रतिभा चाहिँ उहाँहरूको नजरमा नपरेर हो होइन? योभन्दा हुन चाहिँ अहिले चाहिँ भन्दा पहिले त त्यो 68 सालको कुरा त धेरै फरक हुन सक्थ्यो, तपाईँको आवाजमा तपाईँको हुन्छ नि सबै कुराहरू चाहिँ त्यति चाहिँ क्लियर थिएन होला।
हजुर,
भने के कुराले चाहिँ मेन पोइन्ट तपाईँले जागिर पाउनुहुन्थेन दाइ?
अब यस्तो थियो, खास कारण यही भनेर चाहिँ खुलाउनु भएन। तर कस्तो थियो भने हामीले स्ट्रगल गर्दाको समय र अहिलेको समय धेरै फरक छ। यहाँले अघि आफैले पनि भनिहाल्नुभयो, धेरै फरक छ। त्यो बेला कस्तो थियो भने भर्खर भर्खर गुन्द्रीमा बसेर गाउने सिस्टम हराइसकेको थियो होइन। अब उभिएर मजाले नाच्दै गाउने सिस्टम भर्खर भर्खर भित्रिएको थियो। हामीभन्दा अगाडिका अग्रज कलाकारहरूले गुन्द्रीमा बसेर पनि त्यो एउटा नेपाली गीत सङ्गीतलाई जगेर्ना गर्ने क्रममा, कलाकार बन्दा स्ट्रगल गर्ने क्रममा उनीहरूले बसेर पनि गर्नुभएको हो होइन। मलाई त ठ्याक्कै त्यो हटिसकेको थियो। पछि कस्तो भइदियो भने तपाईँको अब इन्टरभ्यू लिने त्यो बेला, त्यसपछि सम्बन्धित मान्छे दोहोरी साँझमा म काम गर्छु भनेर म गएँ भने होइन, अब मेरो हरेक कुराहरू हेरिन्थ्यो कि गाउन सक्ने, कस्तो गीतहरू गाउँछ, कतिसम्म गाउन सक्छ, बजाउने पाटोमा के के बजाउँछ, कति बजाउँछ, त्यो सबै कुराहरूलाई केलाउन पर्थ्यो होइन। अब उहाँहरूले अब स्यालेरी दिएर पारिश्रमिक दिएर राखिसकेपछि उहाँहरूले पनि त्यो कुराहरू हेर्नु स्वाभाविक थियो होइन। अब त्यस्तै त्यस्तै कारणहरू हुनसक्छ। म भर्खर भर्खर अब सिक्दै गरेको एउटा विद्यार्थी, अब हुन त अहिले पनि सिक्दैछु होइन, सिक्दै गर्ने क्रममाहरू त्यो सबै कुराहरू मबाट पाउनु भएन होला होइन। दुई चारवटा अब ठ्याक्कै म नाम लिन चाहिनँ, एक दुईवटा त्यस्ता केही रेस्टुरेन्टहरू दोहोरी साँझहरू थिए। पछि उहाँहरूले नै म केही समय अन्य ठाउँमा स्ट्रगल गरिसकेपछि केही समयपछि उहाँहरूले नै मलाई फेरि आफैले बोलाएर पनि काम दिनुभएको थियो।
तपाईँलाई पहिले चाहिँ दिएन, पछि चाहिँ फेरि तपाईँलाई आफैले खोजी खोजी चाहिँ लगेर जानुभएको थियो। भने दाइ हामी यो समयमा फेरि तपाईँसँग तपाईँको एउटा तपाईँलाई मनपर्ने गीत सुन्छ, त्यसपछि फेरि कुराकानीमा जोडिउँला।
हुन त म आफैले गाएको गीतहरू पनि छ, हजुर छ, तर त्यो बाहेक मलाई पछिल्लो समयमा निकै मनपर्ने, आवाज पनि त्यत्तिकै मनपर्ने, उहाँका प्रस्तुतिहरू पनि त्यत्तिकै मनपर्ने, पछिल्लो समयको निकै सर्वप्रिय गायक भन्न चाहन्छु म खेम सेन्चुरी, त्यसै गरी सुनिता बुढा छेत्रीले गाएको निकै मिठो गीत छ, मलाई नसोध मलाई नखोज, सही गीत भन्छु म।
तपाईँको दर्जनै छन् तर भने तपाईँलाई मनपर्ने।
के थियो यार शब्द फेरि यार।
मलाई नसोधा।
ल, सक्यो मेरो जिन्दा, एकछिन है, सक्यो अब जिन्दगी मेरो त, उजाड लाउँछ यो सेरो फेरो त, दुनियाँले एक्लै गराएको मान्छे मलाई नसोधा, ए मलाई नखोज, म त रुँदै रुँदै आँसुमा हराएको मान्छे। सक्यो अब जिन्दगी मेरो त, उजाड लाउँछ यो सेरो फेरो त, दुनियाँले एक्लै गराएको मान्छे मलाई नसोध, ए मलाई नखोज, म त रुँदै रुँदै आँसुमा हराएको मान्छे। मलाई नसोध, ए मलाई नखोज, म त रुँदै रुँदै आँसुमा हराएको मान्छे। Thank you so much.
दाइ म अब फरक प्रसङ्गमा जोडिएँ है। अघिसम्म हामी तपाईँको स्ट्रगलको पाटाहरू चाहिँ जोडिरहेको थियौँ भने त्यो कुरालाई पनि जोडौँला, तर भने तपाईँ के यो अलिकति माया प्रेममा कसैले त्यस्तो धोका दिने होइन, खोज्ने त्यो एउटा वातावरण माहौल कहिले भएको छ किन त्यस्तो भएर नै हो जस्तो लाग्यो मलाई यस्तो।
अब होइन, त्यस्तो त खासै होइन।
खासमा मैले सानै उमेरमा बिहे गरिसकेको हो होइन, त्यो माया प्रेममा त्यस्तै भएको भन्ने चाहिँ होइन, तर बाल्यकालदेखि नै अब यस्तै खालका गीत सङ्गीत सुनियो, यस्तै खालका गीत सङ्गीतहरू मन पर्न थाले होइन।
ए हजुर।
सायद त्यही छाप भएर होला, अग्रज कलाकारहरूको छापले होला मलाई यस्तै गीतहरू प्रायः मनपर्ने, सुन्ने गर्ने गर्छु।
अनि तपाईँले सानै उमेरमा बिहे गर्नुभयो, त्यो बिहे गरिरहँदाको स्ट्रगल पाटो पनि छुट्टै होला तर भयो नि तपाईँ 11औँ वर्ष 10औँ वर्ष अगाडिदेखि तपाईँ यो साङ्गीतिक क्षेत्रमा जाँदै गर्दा तपाईँ कति सालमा बिहे गर्नुभयो दाइ?
हजुर, मैले 66तिर हुनुपर्छ, 66 67मै हुनसक्छ।
तपाईँले बिहे गरिसके पश्चात 2-4 वर्ष पछाडि मात्रै तपाईँ यो साङ्गीतिक क्षेत्रमा चाहिँ प्रवेश गर्नुभयो भने तपाईँ चाहिँ 2067मा गर्नुभयो भने 68मा तपाईँ पहिलो एल्बम निकाल्नु भएको थियो भने तपाईँ त्यो बेलामा यहाँदेखि काठमाडौँ जाँदै गर्दा है तपाईँ म्याडमले के भन्नुहुन्थ्यो, यो साङ्गीतिक क्षेत्रमा म लाग्छु, यो साङ्गीतिक क्षेत्रमा केही गर्छु भनेर तपाईँले चाहिरहँदा खोजिरहँदा होइन त्यो बेला के भन्नुहुन्थ्यो, कतिको साथ सपोर्ट आउँथ्यो तपाईँको म्याडमबाट तपाईँलाई?
हो, एकदम हो। हजुर हजुर
अहिले के भन्नुहुन्छ? अहिले तपाईँले त्यो बेला त त्यति थिएन होला कि होइन, प्र्याक्टिस पनि थिएन होला, म्याडमले फेरि लाग्थ्यो होला कि ह्या यसले त मेरो श्रीमानले त गर्न सक्दैन होला जस्तो पनि लाग्थ्यो होला।
हजुर, एकदम थिएन। हो हो
अहिले तपाईँ यति मिठो गीत गाउनुहुन्छ, मलाई पनि आफैमा गर्व लागिरहेको छ कि यो रोल्पाको एउटा यस्तो विकट ठाउँमा तपाईँको आवाज गुन्जिनु भनेको हाम्रो लागि गर्वको कुरा हो। त्यस कारणले पनि के कस्तो खालको रेस्पोन्स आउँछ दाइ तपाईँ म्याडमबाट?
हो। अब हुन त म बाल्यकालदेखि नै, बच्चादेखि नै बेसरी गीतहरू सुन्ने होइन, रेडियो साथैमा बोकेर गाई गोठालो हिँड्दा, त्यसपछि अब त्यो विद्यार्थी जीवन 2-4 क्लास पढ्दादेखि नै अब घरमा आउँदा बित्तिकै रेडियो खोल्ने, रेडियो सुन्ने, रेडियो बोकेरै हिँड्ने होइन, त्यस्तो गर्ने बानी, गीत सङ्गीतप्रतिकै लगाव झुकाव नै थियो होइन। मेरो मिसेसलाई थाहा थियो पहिलेदेखि नै म गाउँछु, गाउँमा हुने सानतिना कार्यक्रमहरू, जिल्लामा हुने केही प्रोग्रामहरूमा म हिँड्थेँ दोहोरी गाउन होइन। कतिपय ठाउँमा सफल भइन्थ्यो, कतिपय ठाउँमा हारेर पनि आइन्थ्यो होइन। उहाँसँग अब त्यति धेरै लामो समय अफेयर चलेर बिहे नभए पनि केही कुराहरू थाहा थियो उहाँलाई मेरो होइन। म मेरो ससुराली गाउँ पनि धेरैचोटि गएको थिएँ त्योभन्दा पहिले, यस्तै साङ्गीतिक कार्यक्रमहरूमा गएको थिएँ, उहाँलाई थाहा थियो। त्यसपछि अहिलेसम्म उहाँले बिहे भइसकेदेखि अहिलेसम्म नै मलाई ल सकिन्न होला, नगर्नुहोस्, छोड्नुहोस् त्यस्तो भन्ने कुरा छैन, एकदम सपोर्ट छ। मेरो मिसेसको मात्रै नभएर मेरो सिङ्गो फ्यामिलीकै बाबा मम्मी दाईहरू भाउजू दिदीहरू सबैको सपोर्ट छ होइन, ठिकै छ। तर जति उहाँहरूले मलाई गर्न सक्छ भन्ने आशा बोकेर चाहिँ मलाई सपोर्ट गर्नुहुन्थ्यो, त्यति चाहिँ म अझै पनि सफल हुन सकेको छैन, उहाँहरूलाई खुसी दिन सकेको छैन। त्योमा चाहिँ थोरै अलिकति कता कता मन खिन्न हुने ठाउँ चाहिँ त्यहाँनिर हो होइन।
जति तपाईँको चाहिँ म्याडमले, त्यसै गरी तपाईँको घर परिवारले जति तपाईँको उपलब्धि चाहन्थ्यो तर त्यो उपलब्धि अझैसम्म तपाईँले हात पार्न सक्नु भएको छैन, त्यहीमा चाहिँ तपाईँलाई दुःख लाग्छ भने अब हुन्छ नि तपाईँको जो म्याडम हुनुहुन्छ उहाँले चाहिँ तपाईँले यो साङ्गीतिक क्षेत्रमा धेरै दुःख गर्नुभयो, कष्ट गर्नुभयो, समस्याहरू आए चाहिँ भोग्नुभयो तपाईँले, तर धेरै हुन्छ नि यत्रो दसौँ वर्ष चाहिँ काठमाडौँमै बसेर आफ्नो साङ्गीतिक क्षेत्रलाई अगाडि बढाउँदै गर्दा हुन्छ अब तपाईँको मिसेस भन्नु, मेरो मिसेस होइन, तपाईँको म्याडमले चाहिँ कहिलेकाहीँ त्यस्तो कहिलेकाहीँ समस्यामा पार्ने काम गर्नुभयो कि?
त्यो अझैसम्म पनि पाउन सकेको छैन, एकदम हो। हजुर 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 हजुर, एकदम भोग्यो। हजुर हजुर। अनि त्यस्तो छैन, कहिले पनि छैन। अहिलेसम्म म निरन्तर हिँडिरहेको छु, उहाँहरूको निरन्तर साथ नै छ। अब म कहिलेकाहीँ यसो खाली टाइममा घरमा यसो बच्चा बच्ची खेलेर म आफैले पनि उहाँहरूको अगाडि गीत गाउने रमाइलो गर्ने गर्छु होइन। त्यस्तो छैन, केही पनि छैन अहिलेसम्म त्यस्तो समस्या।
ल हुन्छ दाइ, हामी तपाईँसँग फेरि कुराकानीमा जोडिन्छौँ, अर्को एउटा गीत सुन्छौँ, त्यसपछि थोरै कुराकानीमा जोडियौँ।
म किरण केसी आदरणीय हास्य कलाकार चाहिँ उहाँको आवाजमा रहेको गीत गाउँछु। मलाई निकै मनपर्ने, मैले दोहोरीहरूतिर काम गर्दा, रेस्टुरेन्टहरूतिर काम गर्दाखेरि मैले धेरैचोटि गाएको गीत पनि हो। अहिले लामो टाइम भयो नगएको, गाउँ आएपछि अब त्यस्तै त हो, गाउँघरको कामकाजमा अल्झिन पर्ने होइन। अब प्र्याक्टिस त्यति पुगिरहेको छैन, गर्न सकेको छैन, गाउँदा अलिकति समस्या भइरहेछ, चिसो मौसम छ, पानी परिरहेछ, म गाउने प्रयास गर्छु। हो तिमी जस्तै बुझकीले ढिपी कस्नुहुन्न, बाउ आमाले बिदा दिए माइती बस्नुहुन्न। ओ तिमी जस्तै बुझकीले
ढिपी कस्नुहुन्न, बाउ आमाले बिदा दिए माइती बस्नुहुन्न। घर हिँड घर हिँड दुई हात जोडिसके, धर्म मैले रक्सी छोडिसके, धरो धर्म मैले रक्सी छोडिसके। नमासुला खसेको कुरा तिम्रै भयो पेवा, ओ नमासुला खसेको कुरा तिम्रै भयो पेवा। तिमी गर्नु माया मलाई मै गरुला सेवा, जात्रा बजार जानु तिमी विजय एकादशी, मै हेरुला भन्ट्याङ भुनटुन घरै बसी बसी। ओ बन्दकीको गैरी खेता निखानेर ल्याए, तिमी माइतै हिँडिहाल्यौ खानु सास्ती खाए। एक्लै गोडे घैयाको धो दोहोरो मकै गोडिसके, धरो धर्म मैले रक्सी छोडिसके, धरो धर्म मैले रक्सी छोडिसके। Thank you so much.
दाइ, तपाईँले गीतमा चाहिँ जुन कुराहरू, जुन शब्दहरू चाहिँ आफ्नो विशेष मान्छेलाई चाहिँ समर्पित छन् कि ट्याग छन् कि त्यहाँ होइन, त्यो गरिरहँदा तपाईँले त तपाईँको जीवन सङ्गिनीले, तपाईँको म्याडमले चाहिँ एकदमै साथ सपोर्ट अहिलेसम्म गरिराख्नु भएको छ भने अझै पनि तपाईँको उन्नति प्रगति होस् होइन, तपाईँको घर परिवार, तपाईँको श्रीमतीबाट चाहिँ साथ सपोर्ट अझै मिलोस् भने हामी कुराकानीको अन्तिममा छौँ। अन्तिममा एउटा तपाईँलाई एकदमै मनपर्ने गीत सुन्छौँ, त्यस सँगसँगै हामी कुराकानीबाट बिदा लिनेछौँ तपाईँसँग।
आदरणीय अग्रज कलाकार इमरालको आवाजमा रहेको चलचित्र मुगलानमा समावेश गरेको गीत गाउँछु म।
पिठ्युमा स्याउलाको भारी खाली गोडागे गरौँ बाटो, हो पिठ्युमा स्याउलाको भारी खाली गोडागे गरौँ बाटो। गाउँ बेसी गर्ने कुनै नारी भेट्यौ भने चिन्नु सोह्रै आना, तिनै हुन् तिनै मेरी आमा। ओ सोह्रै आना, तिनै हुन् तिनै मेरी आमा। झिसमिसेमा खोज्दै जानु होलिन पँधेरीमा, घाम लाग्दा भाका हाल्दै घाँसे पखेरीमा। हो झिसमिसेमा खोज्दै जानु होलिन पँधेरीमा, घाम लाग्दा भाका हाल्दै घाँसे पखेरीमा। दिनैभरि चर्को घाम गर्ने मेला पाता तनाकै लागि आँखी एकै दिन रात गोठामा पुवाली गाईले बाछो सिंह बा गरे पनि छाती समाई भन्ने कठै बारे मेरा पनि भोकै होलान् साना। तिनै हुन् तिनै